Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 सालमा केही घटेका समसामयिक घटनाहरू र करेन्ट अफेयर्स भन्नुस्, कन्टेम्पोररी इस्यु भन्नुस्, त्यो लिएर उपस्थित भएको छु। आजको भिडियो जुन डेली जीके अन्तर्गतको हामी भिडियो ल्याउँछौँ 5:30 बजे बिहानै, त्यो अन्तर्गतको भिडियो हो। यदि तपाईहरुलाई नोटिफिकेसन आइरहेको छैन भने 5:30मा भनेपछि तपाई च्यानलमा गएर हेर्न सक्नुहुन्छ। समाचार सुने जस्तै सुन्नुहोला, धेरै राम्रो प्रभाव पर्छ परीक्षा दिने बेलामा। 2075 सालमा राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम कति जिल्लामा सञ्चालन हुँदैछ? 11 जिल्लामा सञ्चालन हुँदैछ यो कार्यक्रम। यो कार्यक्रम पहिलो पटक सञ्चालन हुन लागेको हो। हरेक जिल्लाबाट 20 जना महिलालाई 5 लाखको दरले दिएर उद्यम बनाउने भन्ने भइरहेको छ। कार्यक्रम सुरु हुन लागेको छ। ज्येष्ठ 26 गते बागमती सफाई अभियानले कतिौं हप्ता पुरा गरेको छ? 265औं हप्ता पुरा गरेको छ बागमती सफाई महाअभियानले। त्यस्तै नेप्लिज न्युरो सर्जन सोसाइटीले मानार्थ अध्यक्ष उपाधिबाट कसलाई सम्मानित गरेको छ? प्रोफेसर डाक्टर उपेन्द्र देवकोटा। उहाँ एकदमै सिकिस्त बिरामी हुनुहुन्छ, हस्पिटलमै बेडमै गएर उहाँलाई यो प्रदान गरिएको हो सम्मान, नेप्लिज न्युरो सर्जन सोसाइटीका अध्यक्षले भनेका छन्। मानार्थ अध्यक्ष उपाधि प्रोफेसर डाक्टर उपेन्द्र देवकोटालाई प्रदान गरिएको छ। 4 नम्बर प्रश्नमा रहेको छ, राष्ट्रिय मुक्तक पुरस्कार 2075बाट को सम्मानित भएका हुन्? सरू भक्त श्रेष्ठलाई राष्ट्रिय मुक्तक पुरस्कार 2075 प्रदान गरिएको छ सरू भक्त श्रेष्ठलाई। हालै सार्वजनिक गरिएको भ्रमण वर्ष 2020 को लोगोमा के सन्देश समावेश गरिएको छ? हालै सार्वजनिक गरिएको भ्रमण वर्ष 2020 को लोगोमा जीवनकालको अनुभवलाई का लागि नेपाल घुमौँ, जीवनकालको अनुभवका लागि नेपाल घुमौँ भनेर समावेश गरिएको छ सन्देश। लाइफ टाइम एक्सपेरियन्स भनिन्छ जसलाई। त्यस्तै नयतपोल मन्दिरमा कति तला अर्थात् छना रहेका छन्? 5वटा छना रहेका छन् नयतपोल दरबारमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको गीत, नारा, लोगो र मस्कट कहिले सार्वजनिक गरिएको थियो? विक्रम सम्वत 2074 फागुन 8 गते सार्वजनिक गरिएको थियो नेपालगञ्जमा। त्यस्तै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको गीत हेर्नुभयो भने राष्ट्रिय खेलकुद पर्व यसै प्रदेशमा देशको छवि उचो राखौं अन्तर्राष्ट्रिय स्तरमा भनेर थियो, जुन गीत नारायण खतिवड़ाले गाएका हुन्। नेपालको पछिल्लो विश्वविद्यालय कुन हो? राजर्षि जनक विश्वविद्यालय जुन जनकपुरमा रहेको छ, 2074 सालमै यसको घोषणा गरिएको थियो। नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल कहिले नियुक्त भएका थिए? विक्रम सम्वत 2071 साल चैत्र 5 गते नियुक्त भएका थिए। कुन दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाउन थालिएको छ? ज्येष्ठ 15लाई गणतन्त्र दिवस जुन मनाइन्थ्यो त्यसलाई अब राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा कति भाग, धारा र अनुसूची रहेका थिए? 37 भाग, 297 धारा र 7 अनुसूची रहेका थिए। हालका मुख्य सचिव को हुनुहुन्छ? लोकदर्शन रेग्मी हुनुहुन्छ मुख्य सचिव। नेपाल भ्रमण वर्ष 2020 को लोगो कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2075 ज्येष्ठ 25 गते लोगो सार्वजनिक गरिएको छ। यस वर्षको लीलाध्वज साहित्य सम्मान कसलाई प्रदान गरिने भएको छ? वरिष्ठ साहित्यकार तारानाथ शर्मालाई प्रदान गरिने भएको छ। प्रदेश नम्बर 4 लाई के नामाकरण गरिएको छ? गण्डकी प्रदेश नामाकरण गरिएको छ। नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने 160औं देश कुन हो? बुरुन्डी। सन् 2018 जुन 6 मा दैत्य सम्बन्ध कायम भएको हो बुरुन्डीसँग। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? हेटौडा उपमहानगरपालिका हो पहिलो नगर। त्यस्तै ग्लोबल टुर गाइड 2018 अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? अशोक सिलवाल हुन् ग्लोबल टुर गाइड 2018बाट अवार्डबाट सम्मानित हुने नेपाली। त्यस्तै यस वर्षको उत्कृष्ट गुणस्तरीय खाद्य उद्योग अवार्ड कसलाई प्रदान गरियो? केएल दुगड ग्रुप अन्तर्गतको विकास फ्लोर मिल प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ। कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2074लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ? कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2075लाई रारा कर्णाली वर्ष पर्यटन वर्ष, रारा कर्णाली पर्यटन वर्ष भनेर मनाउने घोषणा गरेको छ। त्यस्तै हाल 2075 वैशाखको हेर्नुभयो भने नेपालको निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति छ? 23.17% रहेको छ। मैले भनेको थिएँ तपाईँहरूलाई पहिला 19बाट 23 पुगेको हो र यस वर्षमा चाहिँ महिला कोटाभन्दा खुलामा बढी महिलाले नाउँ निकालेका छन् भन्ने कुरा नै छ। त्यस्तै झन्डै 2 दशक पश्चात राजविराज विमानस्थल कहिलेदेखि पुनः सुचारू भएको छ? विक्रम सम्वत 2075 ज्येष्ठ 10 गतेदेखि 2 दशकसम्म जुन बन्द रहेको थियो राजविराज विमानस्थल, त्यो पुनः सञ्चालनमा आएको छ। विक्रम सम्वत 2075मा प्रदान गरिने युग कवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? युग कवि सिद्धिचरण श्रेष्ठ पुरस्कारबाट सम्मानित हुने स्रष्टा कवि तुलसी दिवस रहेका हुन्। त्यस्तै 25 नम्बर प्रश्नमा रहेको छ, विक्रम सम्वत 2075 ज्येष्ठ 13 गते सार्वजनिक गरिएको संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार नाफामा रहेका संस्थानहरू कतिवटा छन्? 26वटा संस्थान नाफामा रहेका छन्, जुन कुरा 75 ज्येष्ठ 13 गते सार्वजनिक गरिएको थियो। दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा इन्टरनेट सेवा पुगेको छ? 63.17% जनसङ्ख्यामा यो इन्टरनेट सुविधा पुगेको छ। 2074 मङ्सिरसम्मको डाटा हो यो, जुन दूरसञ्चार प्राधिकरणले प्रकाशन गरेको छ। दूरसञ्चार प्राधिकरण भनेको नेपाल टेलिकम होइन है, त्यो याद गर्नुहोला तपाईँहरूले। नेपाल टेलिकम होइन, त्यो चाहिँ दूरसञ्चारसँग सम्बन्धित, जुन दूर भनेको मैले भनेको थिएँ तपाईँहरूलाई त्यो के भन्छ वर्डहरू, रुट वर्डहरू, जस्तै कि टेलिफोन भन्छ नि, दूरसञ्चार, टेली भनेको टाढा, फोन भनेको सञ्चार, कम्युनिकेसन भन्छ हो। त्यही भएर दूरसञ्चार प्राधिकरण हो यो। दूरसञ्चार प्राधिकरणले नेपालभरिका टेलिकम्युनिकेसनसँग सम्बन्धित सबै कुरा गर्छन्। कसले कति ट्याक्स तिर्ने, कसरी उत्पादनमा ल्याउने, के दिने, 4G कसलाई दिने, 5G कसलाई दिने, कहिले दिने, किन दिने, ती सबै काम कसले गर्छ त? दूरसञ्चार प्राधिकरणले। त्यसैले सार्वजनिक गरेको छ कि 63.17% जनसङ्ख्यामा, जनसङ्ख्याको हिसाब कहाँबाट ल्यायो होला? 2068 को जनगणनाबाट। नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोड सेडिङ अन्त्य भएको घोषणा गरेको छ? कुलमान घिसिङजीले अब जसरी होस्, जहाँबाट होस् अथवा उहाँकै पालामा हुनुपर्ने हो, धेरै चर्चाहरू छ, तर जे होस् लोड सेडिङ मुक्त चाहिँ कुलमान घिसिङजीले नै गर्नुभएको हो। अब जसरी गर्नुभएको छ उहाँले, त्यही भएर धन्यवाद छ उहाँलाई। विक्रम सम्वत 2075 वैशाख 31 गते नेपालभरि लोड सेडिङ मुक्त भएको छ, जनकपुर बाहेक। जनकपुरमा चाहिँ अचम्मको लोड सेडिङ छ, हरेक घन्टामा 4-5 चोटि जान्छ। तपाईँहरू पनि जो हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, लाइभ बेलामा झेलिसक्नु भयो होला तपाईँहरूले पनि, कति बत्ती जाने जाने झन्झट जुन थियो त्यहाँनिर। म जनकपुर भएको त्यो चाहिँ जनकपुरको साह्रै नराम्रो कुरा हो। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली फोटो पत्रकार को हुन्? पूर्णिमा श्रेष्ठ हुन्। उहाँले 2075 ज्येष्ठ 5 सन् 2018 मे 19मा सगरमाथाको सफल आरोहण गरेकी हुन्। उनी एउटा फोटो पत्रकार हुन्, पूर्णिमा श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता को चयन भएका छन्? केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता चयन भएका हुन्। त्यस्तै विक्रम सम्वत 2075 ज्येष्ठमा घोषणा गरिएको पल्सर अवार्डमा वर्षको उत्कृष्ट खेलाडी को बने? 2075 ज्येष्ठमा घोषणा गरिएको पल्सर अवार्डको वर्ष उत्कृष्ट खेलाडी चाहिँ राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का भएका हुन्। हस् त, यसका साथै तपाईँहरू अरू भिडियोहरू पनि हेर्नुहोला। आफ्नो जीकेलाई राम्रो बनाउँदै सधैँ बिहान 5:30 बजे जुन यो भिडियो आउँछ त्यसलाई हेर्नुहोला, ताकि 10 मिनटमा बरु दिनभरिको समाचार सुन्नुभन्दा, एक आधा घन्टाको समाचार सुन्नुभन्दा 10 मिनटमा जीके रिफ्रेस भयो भने बेटर होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने सधैँ सुन्नु भनेको स्टेडी वे विन्स भन्छ। त्यही भएर विचार गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला, सजेस्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।